आज बुढा सुब्बाको युट्युब च्यानलबाट गत वर्षको सुपरहिट चलचित्र ए मेरो हजुर दुई सार्वजनिक हुँदैछ। नायिका झरना थापाको निर्देशनमा निर्माण भएको उक्त चलचित्रलाई नेपालीहरूको दोस्रो महान चाड शुभ दीपावलीको पावन अवसरको छेको पारेर बुढा सुब्बा डिजिटलले युट्युबबाट सार्वजनिक गर्न लागेको हो। जुन चलचित्रले प्रदर्शनको समय नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै नेपाली चलचित्रको घरेलु बजारमा र विदेशी बजारमा समेत राम्रो व्यापार व्यवसाय गर्न सफल भएको थियो। नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र सलिमान बनियाको मुख्य भूमिका रहेको उक्त चलचित्रमा समावेश गीत संगीतले पनि नेपाली चलचित्र प्रेमी तथा गीत संगीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भएको थियो। साथै नायिका तथा निर्देशक झरना थापा चलचित्र ए मेरो हजुर दुईको सफलतापछि यतिबेला आफ्नै छोरी सुहानालाई प्रमुख भूमिकामा प्रस्तुत गर्ने गरी चलचित्र ए मेरो हजुर तीनको निर्माणमा व्यस्त रहेका छन्। जुन चलचित्रमा नायिका तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापाको साथमा नेपाली चलचित्रका स्टार नायक अनमोल केसीको मुख्य भूमिका रहनेछ।
Are you following me? मलाई कसैले फलो गरेको मन पर्दैन।
आफू त सानो मान्छे, ठुलो सोच, लभ गरिन्छ फुल डोज।
उकालीमा जाँदा जाँदै दाहिने पर्यो वर माया कता पर्यो घर बस्छ चिन जाने गर।
Welcome to Pokhara.
म चाहिँ जे जयराम जम्मर कटेल।
गे ओ।
तिमीले त कस्तो मजाले चाट्दो रहेछौ, म पनि चाट्छु नि त्यो ल। मरिलानु के छ र?
प्रेमको आवाज हो तिमी, पल पलको मेरो सास हो तिमी, जिउने एक मात्र आश हो तिमी, त्यसैले त खास छौ तिमी।
मन दिन्छु मुटु दिन्छु, फेर्नु पर्ने सास दिन्छु,
जसलाई हामी धेरै माया गर्छौँ नि, उसको हरेक कुराको आवाज हुन्छ।
कति कुरा मनले नै थाहा पाउँछ, चिनाइराख्नु पर्दैन।
ए मेरो हजुर, ए मेरो हजुर।
मैले स्कुल लेभलमा कति स्कुल चेन्ज गरेँ, स्कुल सँगैसँगै कति बोयफ्रेन्ड पनि। 6मा एउटा, 8मा एउटा, 10मा एउटा। तिमी जस्तो प्रेम त कति भेट भयो। Please don't bother me anymore.
म उसलाई कसरी रुवाउन सक्छु जसलाई मैले भगवान्सँग रोएर मागेको छु।
चोट दिने पनि रुने, चोट लिने पनि रुने, यसैलाई त भनिन्छ माया।
आफूले मन पराएको मान्छे गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ।
आज कार्तिक 16 गते शुक्रबारबाट नेपाली चलचित्रको बजारमा एकसाथ दुई चलचित्रहरूले प्रदर्शन सुरु गरेको छ। आजबाट एकसाथ प्रदर्शनमा आउने ती दुई चलचित्रहरूमा नायिका रेखा थापाको निर्माण, निर्देशन र अभिनय रहेको चलचित्र मालिका र निर्माता माधव वाग्ले र शर्मिला पाण्डेको निर्माण र निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र चङ्गाचेट रहेको छ। असोज 24 गतेबाट प्रदर्शनमा आएको छक्का पन्जा 3 र असोज 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र जय भोलेले प्रदर्शनमा आएको 3 सातासम्म पनि सिनेमा हलमा आफ्नो कब्जा जमाइरहेको समयमा आज शुक्रबारबाट चलचित्र चङ्गाचेट र मालिकाले प्रदर्शन सुरु गरेको हो। तिहारको नजिकै प्रदर्शनमा आएका यी दुई चलचित्रहरू फरक जनराका रहेको र नेपाली चलचित्र प्रेमी दर्शकमाझ प्रतिष्ठित पनि बनिरहेको थियो। चलचित्र चङ्गाचेटमा एउटा सानो गल्तीले जीवनमा पार्ने प्रभावको कथा रहेको छ भने चलचित्र मालिकामा महिला सशक्तिकरणको मुद्दाको साथसाथै बलात्कार, घरेलु हिंसा, बेचबिखन, दाइजो प्रथालाई उठाइएको छ। चलचित्र पशुपति प्रसाद फेम निर्देशक दिपेन्द्र के खनाल निर्देशित चलचित्र चङ्गाचेटमा प्रियङ्का कार्की, आयुष्मान देशराज जोशी, रविन्द्र झा, सन्दीप छेत्री, सुरक्षा पन्त, परमिता आलेल राणा लगायत कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी चलचित्र मालिकामा नायिका रेखा थापाको साथमा जाजरकोटकी 14 वर्षीय बालिका कमलावलीको मुख्य भूमिका रहेको छ।
डर निर्धार निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ।
हाम्रो समाजमा जति गरे नि केटी मान्छे नै गलत देखिन्छ। त मुद्दा मामिला गरेर के गर्छस्?
दिदी, म छोरी भएर किन जन्मे होला?
बारम्बार छोरी हुनुको आभास गराउँछ यो समाज। पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने हो।
रङ्गी बिरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा कि होइन भन। डर अनि लज्जासँग यो जीवन साटिएका छन् तिम्रा कि होइन भन।
अरूले बनाएको खेल, अरूले बनाएका नियम अनि तिम्रो खेल्ने रहर। जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो।
एउटा बालिकालाई विवाहको मण्डपमा राख्यो अनि एउटा बलात्कारीको विवाहमा आएर दर्शक बन्यो। यसको आवाज कसले उठाउँछ? सत्यनारायण यादव, तोहर लड़का जिंदगी भर घर में रह सकता है और हम मालिका यादव नहीं रह सकता है। हमरा पहचान का है, हमरा हैसियत का है। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्।
नायिका स्वस्तिमा खड्काको मुख्य भूमिका रहेको चलचित्र बुलबुलको एक गीतलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसार गर्दै सार्वजनिक गरेको छ। चलचित्र बुलबुलमा समावेश खुद्रा खुद्री बोल रहेको गीतलाई चलचित्रको निर्माण टिमले काठमाडौँको काठमाडौँ मल, पोखराको चिप्लेढुङ्गा चोक, बुटोलको ट्राफिक चोक, नारायणघाटको नारायण किनार र बिर्तामोडको हनुमान कम्प्लेक्सबाट एकै पटक सार्वजनिक गरेका हुन्। एकसाथ धेरै ठाउँबाट सार्वजनिक गरिएको उक्त गीतको भिडियोमा नायिका स्वस्तिमा र कलाकार मुकुन्द भूषालमाथि छायाङ्कन गरिएको छ। साथै उक्त गीत सार्वजनिक कार्यक्रममा नायिका स्वस्तिमा र कलाकार मुकुन्दले काठमाडौँ मलमा दर्शकसँग नृत्य पनि प्रस्तुत गरेका थिए। नायिका स्वस्तिमालाई टेम्पो ड्राइभरको भूमिकामा देखिन पाइने उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा निश्चल बस्नेत र रजिना रिमालको स्वर, खुसी छेत्रीको शब्द सङ्गीत र नृत्य निर्देशक कविराज गहतराजको नृत्य निर्देशन रहेको छ। विनोद पौडेल निर्देशित उक्त चलचित्रमा स्वस्तिमा खड्का र मुकुन्द भूषालको साथमा बुद्धि तामाङ, दीपक छेत्री, लक्ष्मी बर्देवा, जोएस पाण्डे, उज्जवल अधिकारी, सृष्टि भट्टराई लगायतको अभिनय रहेको छ। चलचित्र चौका दाउको दोस्रो गीतलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। पौष 27 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको सार्वजनिक गरेको गीत मेरो माया कतारमा बोलको गीतको भिडियोमा विल्सन विक्रम राई, वर्षा राउत, सन्तोष पन्त, सोनिका केसी, तैयब शाह लगायतमाथि छायाङ्कन गरिएको छ। विल्सन विक्रम राई, वर्षा राउत, सोनिका केसी, सन्तोष पन्त, तैयब शाह, रविन्द्र झा, निर्मल शर्मा लगायतका कलाकारहरूको आकर्षक नृत्य प्रस्तुत गरिएको उक्त गीतमा समुचित बास्कोटाको सङ्गीत, सङ्गीतकार समुचित बास्कोटा र सुमन गुरुङको स्वर, श्री पुरुष ढकालको शब्द रहेको छ भने भिडियोलाई वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठले निर्देशन गरेका छन्। निर्देशक पुणेन्द्र झा निर्देशित चलचित्र चौकादाउमा दुर्गा गुरुङको छायाङ्कन, मित्र डी गुरुङको सम्पादन, सम्भुजित बास्कोटा र मनोज राजभण्डारीको लगानी रहेको छ। पुरा तामझामका साथ निर्देशक मिलन चाम्सको निर्देशनमा निर्माण हुन लागेको चलचित्र वीर विक्रम 2 को औपचारिक निर्माण घोषणा गरिएको छ। निर्माता तथा निर्देशक मिलन चाम्सले चलचित्र निर्माण घोषणा कार्यक्रममा चलचित्रका प्रमुख कलाकारहरूलाई ब्यान्ड बाजा बजाई चौरी गाई नचाएर प्रेसमिट कार्यक्रममा उपस्थित गराएका थिए। चलचित्रका निर्माता तथा निर्देशक चाम्सले यो देखाउनु पर्ने क्षेत्र भएको र यो कलाकारप्रतिको सम्मान पनि रहेकोले केही फरक गरौँ भनेर चलचित्र वीर विक्रम 2 को निर्माण घोषणा कार्यक्रमलाई यसरी तामझामका सहित गरिएको बताएको छ। युवा पुस्ताको प्रेम कथालाई मुख्य विषयवस्तु बनाएर निर्माण गरिन लागेको उक्त चलचित्रमा नायक आकाश श्रेष्ठ, नाजिर हुसेन, नायिका वर्षा सिवाकोटीको साथमा बुद्धि तामाङ, विपिन भण्डारी, शिशिर राणा, क्षितिज सुवेदी र बाल कलाकार मनिष लिम्बूको मुख्य भूमिका रहनेछ। चाम्स इन्टरटेनमेन्ट र लन्डन सिनेहाई प्रोडक्सनको संयुक्त प्रस्तुति रहने उक्त चलचित्रको छायाङ्कन यी कार्तिक 26 गतेबाट सुरु हुने पनि बताइएको छ। चलचित्रमा प्रदीप भारद्वाजको लेखन, रञ्जित गजमेर, राजन राज सिवाकोटी र ताराप्रकाश लिम्बूको सङ्गीत, सुदीप बरालको छायाङ्कन रहनेछ।
नायक विराज भट्ट पनि चलचित्र निर्माणको तयारीमा जुटेको बताइएको छ। एक समय नेपाली चलचित्रका एक्सन नायकको रूपमा परिचित रहेका नायक भट्टलाई नेपाली चलचित्रको साथसाथै भोजपुरी चलचित्रमा पनि आफ्नो नाम दाम कमाउन सफल विराजले लामो समयपछि निर्देशक रोज राणाको निर्माण निर्देशनमा निर्मित चलचित्र जय परशुरामबाट नेपाली चलचित्रमा कमब्याक गरेका थिए। तर लामो समयपछि नेपाली चलचित्र प्रेमी दर्शकमाझ आएका विराज अभिनीत उक्त चलचित्रले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न भने असफल भएको थियो। अब उनै विराज भट्ट फेरि नेपाली चलचित्र प्रेमी दर्शकमा चलचित्र साङ्लो मार्फत दर्शकमाझ आउन लागेको बताइएको छ। नायक हुँदै चलचित्र निर्देशनमा हात अगाडि बढाउन लागेका नायक विराज भट्टले समाचार स्रोतलाई बताए अनुसार यति बेला चलचित्र निर्देशनको तयारीमा रहेको र चलचित्र साङ्लो एक्सन, प्रेम, पारिवारिक कथाको साथमा रमाइलो चलचित्र बन्ने बताएको पनि बताइएको छ। राजन राज सियाकोटी, सुरेश अधिकारी र विनोद खम्बुको संगीतमा उक्त चलचित्रका लागि 3वटा गीत तयार भइसकेको र आफूहरू यति बेला नवनायिकाको खोजीमा रहेको पनि बताएको बताइएको छ।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो, बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्मौन्यौले, पारी बन्धकी गो झम्मौन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो।
सिरैमा लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न, आँखा छैन तर लाइदैन माया, ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धनको कुन्यौले, तारी खेत रमाइलो धनको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्मौन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लासामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलेको भरमा कसरी म परौँ।
तारी खेत रमाइलो धनको कुन्यौले, खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।